ल साथीहरू, यो तपाईहरुले चिन्नु भएको छ, यो देखाइरहेको यो पात, ठुलो ठुलो पात, यस्तो खालको पात भएको हो। यसलाई तपाईहरुले देख्नु भएको छैन भने यसको बोट बिरुवा हो यो। यो चिज भनेको एकदमै बहुमूल्य चिज हो साथीहरू, एकदमै बहुमूल्य चिज। यसलाई भन्छ रक्तचन्दन। यदि तपाईहरुले अब तपाईहरुको बारीमा बाँदरहरूले धेरै दुःख दियो, दुम्सी लगायत दुनियाँ जनावरहरूले धेरै दुःख दियो, बारीहरू बाँझो भयो भनेर चिन्ता लिँदै हुनुहुन्छ भने अब यो रोप्नुहोस्। अब रक्तचन्दन पनि आफूले रोपिएको बारीबाट बिक्री गर्ने लगभग लगभग नियम आइसकेको छ साथीहरू। यो रक्तचन्दन अब तपाईले लगेर रोप्नुभयो, रोपिसकेपछि यसको काठ तयार भइसकेपछि अब बिक्री गर्ने नियम आइसकेको छ साथीहरू। बिक्री गर्नको लागि चाहिँ आफ्नो जग्गामा भएको रुखहरू नजिकैको वन कार्यालयले आएर तपाईहरुको त्यो टाँचा हान्छ, नम्बर हान्छ। नम्बर हानिसकेपछि अनि वन मन्त्रालयमा आएर अनि त्यसपछि एउटा सिफारिस ल्याएर अनि त्यसपछि लिगल रूपमा काट्नु पाइन्छ। एकदमै महँगो, हेर्नुहोस्, एक केजीकै 8000 9000 एकदमै महँगो पर्छ। रक्तचन्दनको पात यस्तो हुन्छ, हेर्नुहोस्, बिरुवा यस्तो छ, यस्तो मोटो मोटो बिरुवा छ। 20वटासम्म लगे अल नेपाल डेलिभरी। यो 3 फिटभन्दा माथिको बिरुवालाई 300 रुपियाँ। एकदमै राम्रो राम्रो छ साथीहरू, हेर्नुहोस् यस्तो बिरुवा छ। यो खेती गरेर अब पैसा कमाउनुपर्छ। अब तपाईँहरू लाग्ला यो कहाँ रोप्ने, कतिको उचाइसम्म रोप्ने भनेर। यो रोप्ने भनेको साथीहरू जहाँ तपाईँहरूको छेउछाउमा सखुवाको रुख छ, जहाँ तपाईँहरूको छेउछाउमा त्यो खयरको रुख छ होइन, जहाँ आँप कटहरहरू फल्छ, त्यो ठाउँमा यसलाई राम्रोसँगले खेती गर्नुपर्छ। अझै विशेष भन्दाखेरि तराईदेखि पहाडको 1000 मिटरसम्मको उचाइमा यसको खेती एकदमै राम्रोसँगले गर्न सकिन्छ। बाँदरले पनि केही असर नगर्ने, हावाहुरीले पनि केही असर नगर्ने, धेरै मलजल पनि नचाहिने, टक्कसँगले लगेर रोपिदिइसकेपछि 1 वर्ष 2 वर्षसम्म यसो हेरचाह गर्ने, पानी अलिअलि हालेर मल हालिदियो भने त्यसपछि आफै हुर्किएर आफै बढ्छ र आफै उत्पादन दिन्छ। 10 वर्षपछि एउटै रुख लगभग लगभग 30-40 लाख रुपियाँमा बिक्री गर्न सकिन्छ साथीहरू, 10-15 वर्ष पुगिसकेपछि। यसको मूल्य कहिल्यै घट्दैन, किनकि यसको मूल्य भनेको आयुर्वेदमा औषधि, यसको औषधि पनि बनाउन सकिन्छ। अनि त्यसपछि यसको चाइनामा एकदमै बहुमूल्य छ। यसको काठको फर्निचर लगायत एकदमै धनी धनीहरूले यसको काठबाट बनाएको खाटहरू, यसको काठबाट बनाएको मूर्तिहरू एकदमै धेरै चल्ने भएको कारणले गर्दाखेरि यसको बजार थाहा छ, जति तपाईँले लाए पनि हुन्छ। इन्डियामा यसको खेती गरेर धेरै पैसा कमाउने मान्छेहरू छ। इन्डियामा लिगल रूपमा नै पहिल्यैदेखिको सरकारले यो ठाउँमा रोप रोप भनेर रोप्नु दिइसकेपछि सरकारले नै किनिदिन्छ भने 4000 रुपियाँ आइसी रुप छकेर केजीको छ भने व्यक्तिगत रूपमा त अझै 5000 कति छकेर आइसी, त्यस्तै त्यस्तै सुनेको छु मैले। एकदमै महँगो। नेपालमा चाहिँ लिगल रूपमा नभएको कारणले गर्दा अलिक गाह्रो भइरहेको थियो। अब लिगल रूपमै हामीले बिक्री गर्न पाइन्छ। यो रक्तचन्दन, यसलाई राम्रोसँगले सदुपयोग गरेर आफ्नो बारीहरू, बाँझो बारीहरूमा खेती गर्न सके एकदमै राम्रो। अब यसलाई कसरी रोप्ने भनेर सोच्नु होला। यसलाई रोप्नको लागि सुरुमा लाने यो बिरुवा लाने, यत्तिको बिरुवा, यो बिरुवा लगिसकेपछि खाडल खन्ने, 2 फिटको गहिरो खाडल खन्ने, 2 फिट गहिरो खाडल खनिसकेपछि मल 30% मल र 70% माटो घोल्ने, 2 फिट खाडल खनिसकेपछि घोलेर 1.5 फिट जति मल र माटो र पत्करहरूले पुर्ने, अनि आधी फिट रहेको ठाउँमा चाहिँ टक्क यो प्लास्टिक पानी भिजाउने, भिजाएर यस्तो यस्तो अलिअलि हल्ल्याएर यो प्लास्टिक निकालेर टक्कसँगले रोप्ने। रोप्दाखेरि जरामा सुरुमा मल नपरोस्, जराले आफै खोज्दै खोज्दै पछि मल भेट्ने तरिकाले अलिक 2 फिट जति गहिरोमा 1.5 फिट जति मात्र मल र माटो अनि आधी फिट जति चाहिँ नर्मल माटोले यो पुर्ने। अनि नर्मल माटोले पुरेपछि यो रोप्ने। रोपिसकेपछि खुट्टाले यस्तो भयो, रोपिसकेपछि यस्तो मजाले थिच्ने, मजाले थिचेर यसलाई छोडिदिने। अलिक यो लुलो भयो भने यसलाई के गर्ने, एउटा भाटाहरूले टक्क लाएर अनि अडाइदिने, यसो तरिका रोपिदिने। अनि बारबेर गर्नुपर्छ 1 वर्ष 2 वर्षसम्म। अनि त्यसपछि यसबाट हामीले केही गर्नु पर्दैन, चुप लाएर छोडिदिने। 2 वर्ष पुगिसकेपछि यसलाई चुप लागेर छोडिदिने, केही गर्नु पर्दैन होइन, केही गर्नु पर्दैन। ठुल्ठुलो रुखहरू छ भने त्यो रुखको छहारीमा मुनि पऱ्यो भने चाहिँ त्यो ठुल्ठुलो रुखहरू काटेर फाल्नुपर्छ। त्यो काटेर फालिसकेपछि यिनीहरू बढ्छ, मसिनो मसिनोहरूलाई केही फरक पर्दैन। अनि बेला बेलामा यसो गोडगाड गरिदिने कहिलेकाहीँ कहिलेकाहीँ, नत्र भने आफै बढ्छ, आफै यसले उत्पादन दिन्छ। केही गर्नु पर्दैन तपाईँहरूले, केही गर्नु पर्दैन। यसलाई रोग पनि लाग्दैन, केही लाग्दैन, मर्छ भन्ने टेन्सन पनि छैन।
तपाईँले बारीको काल्लादेखि लिएर भिर पाखा होइन, 1000 मिटरदेखि मुनि भिर पाखा, खोला खाल्सी छेउछाउ जता लाए पनि यो लाउन सक्नुहुन्छ। यसबाट तपाईँ लगायत तपाईँको सपरिवार केही वर्ष, केही 10 वर्ष 15 वर्षपछि राम्रो आम्दानी दिन्छ। यो पेन्सनभन्दा पनि राम्रो छ साथीहरू। गर्नु सक्यो भने धेरै सम्भावना छ, यसबाट पैसा कमाउन सकिन्छ। यो रक्तचन्दन मैले भनिरहेको छु, यो सत्य हो, साँचो हो। तपाईँहरूले रेड स्यान्डलवुड भनेर गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। यसको मूल्य कति छ त्यो पनि हेर्न सक्नुहुन्छ। यो मैले साँच्चै बोलिरहेको छु, सत्य बोलिरहेको छु। यो समृद्धि बनाउने, देशलाई समृद्ध बनाउनको लागि एकदमै उपयोगी काठ हो। तर हाम्रो नेपालमा अझै पनि यसलाई सदुपयोग गर्न सकिएको छैन। अब भने सदुपयोग गर्नुपर्छ। तपाईँ हामीले वर्षमा 20वटा बोट मात्र रोप्न सक्यो भने त्यसको केही वर्षपछि यसले उत्पादन दिएपछि धेरै राम्रो हुन्छ। बाँझो जमिन छ अथवा तपाईँ गाउँमा हुनुहुन्छ, खोला खाल्ची छेउछाउहरू जङ्गली रुखहरू, काम नलाग्ने रुखहरूले ओगटिरहेको छ भने त्यस्तो रुखहरू काटेर फालेर यो रुख रोप्न सक्नुहुन्छ साथीहरू। जति पनि रोप्न सक्नुहुन्छ, जति चाहियो त्यति रोप्न सक्नुहुन्छ। त्यो लगायत मसँग सम्पूर्ण फलफुलको बिरुवा पाइन्छ। कागतीदेखि लिएर सुन्तला, नास्पति, स्याउ, म्याकाडेमिया नट है। तल म कमेन्ट बक्समा लगायत म नम्बरहरू सबै ठाउँमा पठाइदिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अङ्गुर लगायत तपाईँलाई के के चाहिन्छ, चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा मेरो नर्सरीमा छ। मेरो नर्सरी ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। यो तपाईँले 20वटासम्म अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गरिन्छ। अल नेपाल डेलिभरी गर्दा चाहिँ शुल्क लाग्छ है, डेलिभरी गर्दा शुल्क लाग्छ, केही रुपियाँ पैसा लाग्छ, त्यसको चाहिँ तपाईँलाई पैसा दिनुपर्छ। अनि अर्को एक्स्ट्रा टिप्स, तपाईँ यो ड्रागन फ्रुट हो, यो ड्रागन फ्रुटको यो पोथी हो भने, यो पोथी के भन्छ नाक्ला हो भने यो हो भाले। अब यिनीहरू भाले र पोथीको यो कर्णहरू यसरी जुदाइदिनुपर्छ हामीले हातैले, यसरी यसरी जुदाइदियो भने यो फल्छ, नत्र भने फल्ने सम्भावना कम हुन्छ। त्यो लगायत तपाईँहरूलाई चाहिए जति के के छ हेर्नुहोस्, चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू मेरोमा पाउँछ। के चाहिन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जे चाहिए पनि पिकानट, म्याकाडामिया नट, ओखर, चाइनिज ओखर चाहिँ हेर्नु साथीहरू, चाइनिज ओखर 2 वर्ष 3 वर्षमै फलाउन सकिन्छ। यो चाइनिज ओखर हो है। सबै प्रकारको बिरुवाहरू पाउँछ, कन्ट्याक्ट गर्नुहोस् मलाई, म तपाईँहरूलाई उपलब्ध गराउने काम मेरो भयो टक्कसँगले। अनि यसरी हामी एभोकाडोहरू पनि छौँ, टिमुर लगायत यस्तो तरिकाले प्याक गरेर अझै यसलाई प्लास्टिकले यहाँ मजाले मोडेर अनि मजाले टेप हालेर केही नहल्लिने तरिकाले प्याक गरेर हामी तपाईँको ठाउँमा सुरक्षित पाराले बिरुवा पठाउँछौँ। एउटा मर्दैन, बाटोमा मरेको बिग्रेको त्यसको जिम्मा मेरो हुन्छ। हेर्नुहोस्, चाहिए जति सबै प्रकारको बिरुवाहरू यहाँ पाइन्छ। यो हो टिमुर हो, हेर्नुहोस् टिमुरको बिरुवा यस्तो खतरा खतरा छ नि, दह्रो दह्रो के, रोपेकै वर्ष अर्को वर्षदेखि मजाले फल्ने 2 वर्ष बिरुवा हो टिमुर। चाहिन्छ भने यो पनि सस्तो, धेरै लगे 90 रुपियाँ, थोरै लगे 100 रुपियाँ गोटा। ल हेर्नुहोस्, अकबरे खोर्सानीहरू छ है, राम्रो खालको यो एभोकाडोहरू छ, कलमी, धेरै प्रकारको बिरुवाहरू पाउँछ। चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। बाह्रमासे सुन कागती हेर्नुहोस्, बाह्रमासे सुन कागती। ल साथीहरू, आज लामो खालको लामो लाम चाहिँ यो चस्मे कागती भन्छ, यो पनि छ। अनि ल यति नै आजलाई।